आएको भएर यो एउटा भिडियो बनाएको छ है। लास्टसम्म हेरेर साथ दिनु होला अनि दोखाइको सल्भ गर्ने टेक्निकहरू म सँगसँगै लर्न गर्दै अगाडि बढ्नु होला है त। यो चाहिँ एउटा एन्सान लेभलको एउटा क्वेसन हो। हुन त अब सबै जुनसुकै लेभलले हेर्दा पनि हुन्छ है, गर्ने तरिकाहरू त एउटै हो नि त, दोखाइको सल्भ गर्ने तरिकाहरू त। यो चाहिँ कतिवटा क्वेसन छ त भन्दाखेरि यसरी सरर सार्ने हो भने यहाँ तिनवटा छ क्वेसन हेर्नु त, 28, 29, 30वटासम्म क्वेसन सोधेको छ। सुरुमा चाहिँ हामीले गर्नुपर्ने कुरा एकैचोटि प्यासेजमा जानुभन्दा अगाडि सुरुमा चाहिँ हल्का क्वेसनले चाहिँ के सोधेको छ हो त्यो चाहिँ हल्का पढ्दा राम्रो सुरुमा है, टाइम चाहिँ अलिकति बच्छ त्यो गऱ्यो भने चाहिँ। पहिला सुरुमा क्वेसनले के भनेको छ त्यो सोधौँ है त, हेरौँ है त। जुत्तो टेबुल नो उए दे युबी ओ उगोकासिते इमासिता तो आरुगा नाजेका भनेको छ। जुत्तो लगातार चाहिँ टेबलमाथि चाहिँ यु के अरे फिङ्गर चाहिँ चलाइरहेको छ, हल्लाइरहेको छ, मुभ गरिरहेको छ, किन रे? सो टेबलमाथि चाहिँ हात चलाइरहेको छ अरे, अब किन त? त्यो चाहिँ माथिको प्याराग्राफ पढौँ अनि एन्सर दिन आउँ है त तलपट्टि। ओके, किन हो खाइसानो मिन्ना दे हिरु गोहान ओ ताबेनी इकिमासिता। यो ठिक छ है, त्यसो त सबैलाई थाहा छ है, खाइसा सबैजना मिलेर खाना खान गयौँ। र्यौरी ओ मात्तेरु आइदा, र्यौरी चाहिँ पर्खिरहेको बेलामा है, खाचोगा जुत्तो टेबुल नो उए दे युबी ओ उगोकासिते इमासिता। सो खाचोले चाहिँ के गर्नुभएछ त, टेबलको माथि चाहिँ हात चलाइरहनु भएको छ अरे। वातासी वा युबी नो ताइसो देसका त ताजुनेरु त, मैले चाहिँ के सोध्यो अरे यो लेख्ने मान्छेले है, वातासी भनेको चाहिँ लेख्ने मान्छे हो, यो राइटरले चाहिँ के सोध्यो अरे, के उसको औँलाको प्र्याक्टिस गरिरहनु भएको, औँलाको एक्सर्साइज गरिरहनु भएको भनेर सोध्यो अरे। ताइसो भनेको एक्सर्साइज हो, सोध्नु है ताजुनेरो भनेको। जिचुवा पियानो ओ नाराई हाजिमे तान्दायो। सो उहाँले चाहिँ एन्सर दिनुभएछ, खासमा चाहिँ पियानो चाहिँ लर्न गर्न स्टार्ट गरेको हो। उमाको युबीगा उगोकानाकु तेने, राम्रोसँग युबी चाहिँ नचल्या भएर होइन। हिमागाहरू त चुई रेन्स्यु सिते सिमाउँदा, हिमा भयो भने चाहिँ अलिकति रेन्स्यु गर्न थालिहाल्छु रे। तो तानुसी सौनी हानास्ते कुरेमासिता। ओके, हिमा भन्नु बित्तिकै आउन चलाउन थाल्यो, पियानो प्र्याक्टिस गर्नु सुरु गर्नुभएको चाहिँ त्यही भएर रहेछ। किन भन्यो भने चाहिँ एन्सर आउन सक्छ नि त होइन, भनिसक्यो त यहाँ। इचबान हेरौँ, रेउरी ओ चिउमो सुरु तामेनी मिसेनो हितो योबी ताकात्ताकारा, मान्छेलाई बोलाउनुको लागि होला, त्यो वेटरलाई बोलाउनुलाई हो होइन, मिलेन है। निभान हेरौँ, जुत्तो माएनी चिउमो सिता रेउरीगा नखा कोनाकुते ओखत्ते ताकारा हो, त्यो केही भने होइन, त्यो होइन है। सम्मान हेरौँ, युबीगा योकु उगोकु योनी नाते कारा पियानो ओ नाराई हाजिमेउ तो ओमत्ते इताकारा हो। राम्रोसँग युबी चलेपछि बल्ल पियानो चाहिँ लर्न गर्ने हो र लर्न गर्न स्टार्ट गरिसक्यो है, त्यो होइन। यो भनेर पियानोका उमाकु नारु यौनी युबी ओ उहोखासु रेन्सी हो सित्ताकात्ताकारा, यही हो यो मानका सेकाइ त्यसै। अलि राम्रोसँग यो पियानो चाहिँ लर्न गर्न स्टार्ट गरेको, राम्रोसँग औँला चलेको छैन, त्यो प्र्याक्टिस गरिरहेको नि त उसले है, त्यही भएर यो मान चाहिँ सेकाइनु भयो है यसको। ठिक छ। अब अर्को क्वेसनले के सोधेको छ त्यो पनि पढौँ अनि चुजुकी पढौँला। खाचेवा नाजे साइकिन आतरासी कोतो हाजिमे यात्ते मिताई तो ओमत्तानो खा, किन चाहिँ नयाँ कुरा चाहिँ गर्न मन छ भनेर सोचेको अरे खाचेले, खाचेकै कुरा सोधेको छ है। ओके, हाम्रो चुजुकी यहाँसम्म पढाएको थियौँ, यहाँबाट स्टार्ट गरौँ फेरि है। खाचेवा साइकिन आशाकारा बानमा दे सिगोतोनो कोतो बाक्खारी खानगाइतेरु जीवनी किजुकी भनेर चाहिँ खाचेले चाहिँ आजकल के अरे बिहानदेखि रातिसम्म चाहिँ कामको कुरा मात्र सोचिरहेर त्यो कुरामा चाहिँ किजुकी भनेको छ, त्यो कुरामा चाहिँ एटेन्सन भएर नोटिस भएर के गर्यो त कोरेदे वा यो कुनाइ तो खान गएको थिएँ, यत्तिकै भयो भने त अलि नराम्रै होला, सधैँ काम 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 भनेर होइन। नानीखा आतार्सी कोतो यात्ते मिताई तो ओमत्ते इता ओमत्ता सोदेश, त्यही भएर केही कुरा चाहिँ नयाँ कुरा चाहिँ स्टार्ट गर्न न भनेर सोच्यो अरे उसले, त्यही भएर है। सोन्ना तोकिनी किन्जोदे ओतोनानो तामे नो पियानो क्योसिचु ओ मिचुके कोदोमोनो कोरो नाराइताकात्ता कोतो ओ ओमोइदासिते इत्ते मितानो दासो देश। ओके, किन जानुभएको रहेछ त खाच्यो भनेपछि काम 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 सधैँ होइन, यत्तिकैमा होला त ठिकै होला त, यत्तिकै गयो भने भनेर त्यो चाहिँ अलि नराम्रो होला भनेर सोचेर केही कुरा नयाँ स्टार्ट गर्न मन छ भनेर सोच्नु पऱ्यो होइन। अनि त्यो बेला चाहिँ नजिकै चाहिँ पियानो क्योसिस चाहिँ खुलेछ, त्यो चाहिँ ओतोनाको लागि एडल्टको लागि होइन। अनि कोदोमोनो कोरो होइन रेन्स्यु नारायताकात्ता होइन, बच्चा बेला चाहिँ लर्न गर्न मन लागेको कुरा फेरि सोचेर जानुभएको हो रे, त्यो रिजन रहेछ है। सायद अब यहाँसम्म आयो कि जस्तो लाग्छ एन्सर चाहिँ, त्यही पनि किन चाहिँ यात्ते मिता तोमत्तका भनेर छ, किन चाहिँ स्याचोले चाहिँ नयाँ कुरा गर्न मन चाहनुभयो त। यसो हेरौँ।
以前よりも仕事が少ない、少し暇になったから。暇भने नि काहीँ केही कुरा ल्याएको छैन है। 2番हेरौँ। 仕事のことばっかり考えているのは良くないと思ったから。कामको मात्रै कुरा गऱ्यो भने चाहिँ अलि योकुनाइ नै होला है भन्ने टाइपको, काम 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 अलिकति नराम्रै होला है भनेर भनेकै छ है। यहाँ कहाँनिर भनेको छ त है? 朝から晩まで仕事होइन,これで良くないと考えてभनेर भनेको छ। सो त्यो र 2番 हुनसक्छ। त्यही पनि 3 र 4 को पनि पढ्थ्यौँ। 新しいことを始めるともっと仕事がうまくいくようになると思ったからहो। नयाँ कुरा गऱ्यो भने काम अझ राम्रो हुन्छ भनेर होइन। 自分の子供と一緒に何かを始めたくなったから। आफ्नो बच्चासँगै हो होइन, बच्चा बेला चाहिँ के गर्न मन लाग्छ त्यो चाहिँ सोचेर अघि बढेको हो नि त ऊ। त्यही भएर यसको एन्सर 2番हुने भयो। 仕事のことばっかり考えているのは良くないと思ったから। यही लेखेको पनि छ। है, ओके, अर्को त्सुजुकी पढौँ है। यहाँसम्म पढाएको थियो हामीले। 課長は嬉しそうに新しいことを始めるのは大変だったけれど毎日、楽しいし前より仕事もうまくいくようになった気がするんだよと言っていました。そう。課長ले चाहिँ के भन्नुभएछ, अलिकति रमाइलो पाराले होइन, खुसी भएर नयाँ कुरा स्टार्ट गर्नको लागि चाहिँ अलिकति गाह्रै हुन्छ, तर सधैँ अलिकति रमाइलो हुन्छ होइन, पहिलाभन्दा नि काम पनि अलिकति राम्रो भएको जस्तो आफूलाई फिल हुन्छ भनेर भन्नुभएको थियो। किनकि अब नयाँ कुनै स्टार्ट गऱ्यो भने त्यसमा ब्यालेन्स हुन्छ, केही स्ट्रेस भयो भने त्यसमा पनि स्ट्रेस बाँडिन्छ होइन, अझ पर्फर्मेन्स, कामको पर्फर्मेन्स अझ राम्रो हुन्छ अब नखोजेको त्यो सेन्स है। はい。課長の話を聞いて私も何かをやりたくなりました。मलाई課長कुरा सुनेर चाहिँ मलाई पनि केही कुरा गर्न मन लाग्यो। はい。実は子供の頃からバレエを習いたいと思っていたのでभनेको छ। बारे ए भनेको सायद डान्स हो है, काइन्ड अफ डान्स हो है, काइन्ड अफ डान्स बारे ए भनेर सर्च गर्नुभयो भने गुगलमा दिन्छ, पिक्चर दिन्छ होइन। बच्चा बेला चाहिँ उसलाई के रहेछ, बारे चाहिँ त्यो भन्ने डान्स चाहिँ लर्न गर्न मन लागिरहेकोले वातासी म डट डट चुमोरी देश भनेको छ। यो ब्राकेटमा हाल्नु पनि के हो भनेर भनेको छ। 30 नम्बरमा क्वेसन है। एकको बारे教室を探す、ピアノ教室を探す、仕事を早く終わらせる、何かやりたいことを見つける。कुन चाहिँ होला त? यहाँ के को कुरा छ? उसलाई पनि केही कुरा गर्न मन लाग्यो, नयाँ कुरा गर्न मन लाग्यो। अनि बच्चा बेला चाहिँ उसलाई डान्स सिक्न मन लागेको थियो, बारे भन्ने डान्स सिक्न मन लागेको थियो। त्यही भएर उसले पनि मैले पनि के गर्ने भयो, बारे क्योसी छो सागासु चुमोरिदा। त्यही हो, इचिबानका सेकाइ देश है, त्यही नै हो। सहिलो छ है यो बुझ्यो त, सायद एकदम सजिलो बुझ्यो है। यतिको त हुनैपर्छ है एन्सन लेभलकोले त मिनिमम पनि है, यतिको त मजाले गर्न सक्ने हुनुपर्छ है। अब जस्तै अब इक्जाममै दिएको क्वेसन हो, सजिलो भए पनि होइन, सजिलो पनि आउँछ बुझ्यो, गाह्रो पनि आउँछ, तर सजिलोलाई चाहिँ हामीले छोड्नु भएन केही गरे पनि, त्यसलाई चाहिँ मिलाउनै पर्यो है। यतिको बुझ्यो त सजिलै बुझ्यो है, यतिसम्मको बुझ्यो त। सो यसलाई चाहिँ राम्रोसँग मिलाउने हिसाबले नै यतिको लेभलको प्रिपेरेसन त गर्नु पर्यो। गर्ने तरिका जुनसुकै लेभलले भए पनि पहिला क्वेसन पढ्ने, अनि क्वेसनले भन्न खोजेको कुरा चाहिँ हामीलाई माथिपट्टि गएर सर्च गर्दै आउने है। सबै सुइँ एकचोटि पढ्यो भने क्वेसनले के भने के भने बुझिन्छ, फेरि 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 बुझ्छोमै आउनुपर्ने हुन्छ है। बुझ्यो अब दुई तिनचोटि पढ्नलाई हामीलाई टाइम पनि हुँदैन है, टाइम एकदमै किम्ती हुन्छ इक्जाममा, धेरै हुँदैन टाइम। दुईचोटि पढ्ने, दुई तिनचोटि पढ्ने, त्यो एउटा प्यासेज त्यसो गर्न थाल्यो भने त गयो, अर्को बुझ्छोलाई समेत टाइम पुग्दैन है। त्यही भएर टाइम पनि बचाएर त्यही एन्सर गर्नुपर्छ। सबसे बेटर वे चाहिँ पहिला क्वेसन पढ्ने अनि एन्सर पत्ता लगाउन माथिपट्टि जाने, अनि चारवटा मध्ये एउटा एन्सर चुज गर्ने, त्यही हो है गर्ने तरिका चाहिँ है। ओके, ए त नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। कुनै प्रब्लम परेको कुराहरू छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। ओनेगाइसिमासु।